हाम्रो दाइ चाहिँ यहाँ पर्खिराख्नु भएको छ, पुरा बिच्केर त्यो अगाडि बसिराख्नु भएको छ। म आइसकेँ यहाँ। दाइको भविष्यको कर्णधार होइन भाइ? ल भर्खर यत्रो घाममा खेलिसकेर अनि
बल जदा एफसी एकदम यो बल एकदमै राम्रो बल, फेरि पनि गोललाई डब्बर बनाउने तर एकदमै राम्रो बच्चा बलमा जदा एफसी यो क्रस जदा एफसी एकदमै राम्रो अवसर, फेरि एकदमै राम्रो गोल पास क्याप्टेन जदा एफसीका क्याप्टेन यो एकदमै राम्रो पास प्रहार गर्दै एकदमै राम्रो सुन्दर गोल
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि फुटबल गेम चाहिँ खेल्नु गइरहेको छु म चाहिँ जदा एफसीबाट चाहिँ। म चाहिँ यहाँबाट रेडी भइसकेको छु। अनि माथि हाम्रो दाइ डेनी दाइ चाहिँ पर्खिराख्नु भएको छ। म चाहिँ अब यहाँबाट लागेँ है त। म चाहिँ यसरी हिँड्दै जाँदैछु किनकि आज चाहिँ मैले बाइक लगिनँ क्या, अनि दाइकै बाइकमा जाने भनेर चाहिँ रोडदेखि चाहिँ मेरो घर चाहिँ 1 मिनट 2 मिनट जति लाग्छ। अनि यहाँ अगाडि रोड यहीँ देखिरहेछ, माथि रोड यही हो, मेरो गाउँ चाहिँ यही है, यस्तै छ मेरो गाउँहरू चाहिँ, हेर्नु सक्नुहुन्छ मेरो गाउँहरू। अनि यहाँबाट चाहिँ जाँदैछ दाइ, बिच्किसक्नु भयो होला, अगाडि बसिराख्नु भएको होला। छिटो आऊ छिटो आऊ छिटो आऊ भन्नुहुँदैछ। दाइ अलिक एग्रेसिभ हुनुहुन्छ नि त, तर मनको चाहिँ सफा हुनुहुन्छ मेरो दाइ। अगाडि बसिराख्नु भएको होला, घाममा पुरा टल्केर यस्तो छ घाम आज फेरि। ए हाम्रो दाइ चाहिँ यहाँ पर्खिराख्नु भएको छ, पुरा बिच्केर त्यो अगाडि बसिराख्नु भएको छ। म आइसकेँ यहाँ, दाइ चाहिँ आइसक्यो दाइ। म दाइलाई अब सरप्राइज दिनु पऱ्यो क्या, लुकेर जाँदैछ एकछिन। अनि के लागौँ ल दाइ। हामी चाहिँ अहिले शान्तिनगरको फिल्ड आइसकेको छौँ र अनि धेरै वर्ष पछाडि हाम्रो राकेश साथी पनि अस्ट्रेलियाबाट आएर उसको ग्राउन्डमा हामी भेटघाट कार्यक्रम भइसकेको छ। अनि यहाँ भाइहरू, हाम्रो जदा एफसीका भाइहरू सबैजना आइसक्यो। उज्जवल भाइसँग फेरि हिजो पनि भेट भयो, आज पनि दाइको अनि पेट पनि घटेर आम्मा। अब चाहिँ दाइले चाहिँ यो गेम खेलिसकेर चाहिँ यो जर्सीहरू चेन्ज गर्ने भन्नुभएको छ। हाम्रो दाइले अठुट गर्नुभएको छ, यो जर्सी चाहिँ चेन्ज गरेर नयाँ नयाँ केल्मीको आउँदैछ प्याक
देखाउनु हौ यता। हेटौँडाको पेट चाहिँ यति चाहिँ हुनुपर्छ है।
ए यत्तिकै दाइ 40-45 पुगिसक्यो, यतिको पेट छ।
45 के के 40 हौ।
अन्त 45मा पनि यतिको फिट हुनुहुन्छ। अब आफै विचार गर्नु होला अरूले, यङ प्लेयरहरूले पनि। त्यो भविष्यको कर्णधार होइन भाइ? ल भर्खर यत्रो घाममा खेलिसकेर अनि रेफ्रीहरू त भर्खर आउँदैछ। अब
यो प्ले गरेका छन्। सुरुवाती समयमै पूर्वाञ्चल युनाइटेड यो पहिलो अवसर एकदमै राम्रो गोल सुरुवाती इन गर्नको लागि आएका छन् भने लाइनमा बल फ्यालिदिएका छन्। बल क्लियर एकदमै राम्रो क्रस तर बल जित्दै पूर्वाञ्चल युनाइटेड राजकुमार राईको यो थ्रु बल जदा एफसी बल अगाडि बढाउँदै लाइनबाट भने यो बल यो राम्रो बल, एकदमै राम्रो बल पूर्वाञ्चल युनाइटेडको लागि थ्रो इनको अवसर। जदा एफसी बल जित्दै अब डेनी राईको एकदमै राम्रो बल अगाडि बढाउँदै यो क्रस एकदमै राम्रो मौका जदा एफसीको लागि खेलमा फर्किनको लागि जदा एफसी, तर यो बल खोसाएका छन् भने अब पूर्वाञ्चल युनाइटेड बल अगाडि फ्याल्दै बलमा जदा एफसीको खेलाडीहरू स्लो बिल्डअप गर्दै यो लामो स्वेयर गर्न सफल भने अब बल जित्दै जदा एफसीको यो राम्रो बल दिने प्रयास थियो तर विफल बनाइदिएका छन्। अब बल टर्न गर्दै यो बल एकदमै राम्रो बल, फेरि पनि गोललाई डब्बर बनाउने तर एकदमै राम्रो बचाउ किपरद्वारा, एकदमै राम्रो बचाउ पास खेल्नको खोजीमा, तर एडभान्टेज खेलाइदिएका छन्। अझै पनि बल जित्दै बल अझै बलमा यो पास जर्सी नम्बर 12 को थ्रु बलको प्रयास थियो तर असफल। यो राम्रो बल फेरि पनि यो अफसाइडको अब बलमा फेरि पनि समर राई, एकदमै राम्रो बल, यो एकदमै राम्रो कटब्याक सन्दीप राई, सन्दीपले समर राई बलमा यो बिचमा पास खेल्दैछन् तर जदा एफसीका प्लेयरले यो बल उक्त बल रोकिदिएका छन् भने अब अझै बलमा जदा एफसी यो फल यो बल जित्न सफल भएको थियो तर अब फेरि यो अझै समर राई, यो एकदमै राम्रो बल सन्दीप लिम्बू, सन्दीप लिम्बू बलमा यो लामो स्विच तर अफसाइडको फ्ल्याग, ब्याक पास जदा एफसी, जदा एफसीको पास छ यो साइडमा। जदा एफसी बल अगाडि बढाउँदै एकदमै राम्रो बल जदा एफसी, एकदमै राम्रो अवसर थियो यो क्लियर थियो, यो एडभान्टेज दिएका छन् रेफ्रीले, बल अगाडि बढाउँदै एकदमै राम्रो अवसर थियो जदा एफसीलाई बराबर बनाउने, तर यो बलमा जदा एफसी फेरि पनि जदा एफसी बलमा एकदमै राम्रो बल थियो तर यो बलमा जदा एफसी एकदमै राम्रो पास, बल सिल गर्दै तर यो थ्रो इनको अवसर, बल भेट्न पनि सफल जदा एफसी बलमा अझै पनि जदा एफसीको यो पास थियो तर यो मिस पास जदा एफसी। अब बलमा पूर्वाञ्चल युनाइटेडको यो पास दिने थियो यो, तर जदा एफसी यो बल खोसाउन सफल भने अब थ्रो इनको अवसर पूर्वाञ्चल युनाइटेडको लागि। यो थ्रो इन पार गर्दै जदा एफसीको यो टर्न थियो तर विफल भएका छन् भने यो फल, यो प्रहार, यो क्लियर जदा प्रयासमा कप्तान क्याप्टेन बल यो बिचमा पास जदा एफसी बलमा यो एकदमै राम्रो बल जदा एफसी, एकदमै राम्रो बल, गोल गर्ने मौका गेममा फर्किने एकदमै राम्रो अवसर गेममा फर्केका छन् जदा एफसी। गर्दा गर्दै पनि चुकिरहेको थिए जदा एफसी पनि अब यो मौकाको फाइदा उठाउँदै गेममा फर्केका छन्। बलमा जदा एफसी बलमा अझै पनि जदा एफसी, एकदमै राम्रो बल जदा एफसी बलमा पूर्वाञ्चल युनाइटेड यो लामो प्रहार भने डिफेन्डरको यो क्लियर, उक्त बल भेट्बाट यो साइडमा खेलेका छन् पूर्वाञ्चल युनाइटेडका खेलाडीले। यो राम्रो जदा एफसीका खेलाडीबाट भने अझै बलमा पूर्वाञ्चल युनाइटेड थियो भने यो बल खोज्न सफल पूर्वाञ्चल युनाइटेड बलमा अझै पनि पूर्वाञ्चल युनाइटेड यो बिल्डअप गर्दै ब्याक पास, यो लामो स्विच पूर्वाञ्चल युनाइटेड अझै बलमा पूर्वाञ्चल युनाइटेड बल विन गर्दै राम्रो पास, एकदमै राम्रो बल पूर्वाञ्चल युनाइटेड, यो क्रस, यो राम्रो चान्स खेर फालेका छन् पूर्वाञ्चल युनाइटेडले भने अब जदा एफसी बल अगाडि बढाउँदै यो लामो स्विच जदा एफसीका खेलाडी बल भेट्ने प्रयासमा बलमा अझै जदा एफसीका खेलाडी बल अगाडि बढाउँदै प्लेयरले नो फल भनेका छन्, प्ले अन भनेका छन्। बलमा त्यो क्लियर जदा एफसी बलमा जदा एफसीको यो पास साइडमा भने एकदमै राम्रो 1-2 खेल्दै एकदमै राम्रो बल, यो बल एकदमै राम्रो तर डिफेन्डरले क्लियर गरेका छन् भने फेरि पनि जदा एफसी बलमा अझै पनि जदा एफसी एकदमै राम्रो स्थानीय हाल क्रोएसियामा हुनुहुन्छ। क्लियर जदा एफसीबाट यो एकदमै राम्रो बल जदा एफसी, एकदमै राम्रो प्रहार। यो फेरि पनि जदा एफसी बलमा बल फाइट गर्दै जदा एफसी, एकदमै राम्रो बल, तर यो अफसाइडको फ्ल्याग रेज भएको। जदा एफसी बिल्डअप गर्दै यो पास बिचमा यो बल, यो एकदमै राम्रो पास जदा एफसी, जदा एफसी एकदमै राम्रो प्रहार, एकदमै राम्रो बचाउ भने त, तर ह्यान्डबल, रेफले ह्यान्डको विसल। हालसम्मको स्कोर 1-1 रहेको छ। जदा एफसी 1 भने पूर्वाञ्चल युनाइटेड 1 रहेको छ भने अब यो खेललाई जदा एफसी बल प्रहार गर्दै एकदमै राम्रो सुन्दर गोल खेलमा प्रेम राई यादु दाई welcome छ है भन्दै हुनुहुन्छ। अब बलमा फेरि पनि जदा एफसी, जदा एफसी एकदमै राम्रो बल जदा एफसीको लागि थियो भने यो बल ब्याक पास किप्परको लागि। अब बलमा पूर्वाञ्चल युनाइटेड, पूर्वाञ्चल युनाइटेड बलमा अझै पनि यो बल, क्विक प्ले, राम्रो स्विच, यो एकदमै राम्रो बल जदा एफसी अझै पनि बलमा, अझै पनि जदा एफसी एकदमै राम्रो बल प्ले, एकदमै राम्रो पास। यो फेरि अर्को मौका जदा एफसीको लागि, यो राम्रो 1-2, तर यो डिफेन्डर विफल बनाइदिएको छ। यो एकदमै राम्रो अवसर पूर्वाञ्चल युनाइटेडबाट पनि। अब बलमा जदा एफसी, जदा एफसीको यो स्विच एकदमै राम्रो बल, तर यो जदा एफसीका खेलाडीले क्लियर गरिदिएका छन्। अब बलमा एकदमै राम्रो दिने बल पास थिए, प्ले कन्टिन्यू प्ले भनेका छन् भने यो मिस पास, यो एकदमै राम्रो क्लियर हुन सकेन भने अब बलमा अझै जदा FC play new commentator in the यो लामो स्विच, यो फ्लिक गर्दै पूर्वाञ्चल युनाइटेड खेलाडी भने बलमा जदा एफसी, अब जदा एफसी बल अगाडि बढाउँदै जदा एफसी अझै बलमा जदा एफसी, जदा एफसी अझै बलमा जदा एफसी, ए क्रस जदा एफसी एकदमै राम्रो अवसर, फेरि एकदमै राम्रो गोल। यो बल थ्रोइन अब पूर्वाञ्चल युनाइटेड बलमा, पूर्वाञ्चल युनाइटेड अझै बलमा, पूर्वाञ्चल युनाइटेड, तर 10 बल विन गर्ने अवसरमा पूर्वाञ्चल युनाइटेड, पूर्वाञ्चल युनाइटेडको फ्लिक पास, अब बलमा चाहिँ पूर्वाञ्चल युनाइटेड, पूर्वाञ्चल युनाइटेड यो एकदमै राम्रो बल, तर डिफेन्डरले यो बल सहजै नियन्त्रणमा लिएर यो बलमा अझै पूर्वाञ्चल युनाइटेड यो ब्याक पास किपरको लागि जदा एफसी, यो पास फेरि पनि पूर्वाञ्चल युनाइटेड, अब यो बल खोइसकेका छन् भने एकदमै राम्रो पास क्याप्टेन जदा एफसीका क्याप्टेन बल अगाडि बढाउँदै यो एकदमै राम्रो पास, तर त्यो पासलाई लिन असफल थिए भने फेरि रिकभर गरेका छन् भने अब पास बिचमा जदा एफसी, यो बिचमा पास अझै बलमा पूर्वाञ्चल युनाइटेड बलमा एकदमै राम्रो बल, अझै बलमा पूर्वाञ्चल युनाइटेड, अझै बलमा पूर्वाञ्चल युनाइटेड बलमा अझै, तर पूर्वाञ्चल युनाइटेड बल जितेका छन्। पूर्वाञ्चल युनाइटेड बलमा पूर्वाञ्चल युनाइटेड अब जदा एफसी फेरि पनि बलमा जदा एफसी एकदमै राम्रो बल जदा एफसी बलमा जदा एफसी अझै बलमा जदा एफसी, तर खेलाडी डिसब्यालेन्स हुन पुगेका छन् यो उक्त बलमा। एकदमै राम्रो अवसर थियो खेलमा अझै एक गोल थप्ने जदा एफसीलाई। यो एकदमै सुन्दर पास जित्ने अवसर थियो, तर यो बललाई यो राम्रो क्लियर र यो खेलको अतिरिक्त समय र थप समय दुवै सकेसँगै आज खेल जदा एफसीले 3-1 को स्कोरले जितिसकेका छन्।
ल हामी चाहिँ अब यहाँ तराराबाट खाजा साजा खाएर गेम खेलिसकेर यहाँ भाइहरू चाहिँ अब गफ गर्दै हामी जाँदैछौँ है त ब्याक टु होम है।
घर
अनि आजको गेम चाहिँ कस्तो भयो भाइ राजाहरू भन त?
को
सिधै भाइ
फर्स्ट हाफ चाहिँ उताकोले ओभर पेलो, सेकेन्ड हाफ त हामीले फेरि आगो बालो नि।
अन्त सेकेन्ड फर्स्ट हाफ त हाम्रो गेमै त मिलेन, अनि प्रेसर खायो,
1-3 होइन,
धेरै धेरै मिसपास हुँदै थियो।
त्यही भएर धेरै मिसपास भयो।
किन मिलेन?
अनि त्यही भएर पनि
एक हानेको 3 हान्यो, 2 हानेको 6 हान्यो नि त होइन, त्यस्तै हो।
ल मेरो भ्लगमा सबै हाई गर त एकवटा केटा। ल
हेलो,
दाइको अरू के दाइको च्यानललाई चाहिँ मैले चाहिँ सब्सक्राइब सब गरेको छु,
सब्सक्राइब चाहिँ गरिदिनु पर्यो, मैले पनि गरिदिएको छु।
मलाई सँगैमा लाइक भन्छ।
सेयर पनि गर्नु पर्यो।
सबैले गर्नु पर्यो, अरूले पनि गर्नु पर्यो है त।
अनि इटलीदेखि कान्तिपुरसम्म को को जाने हुन्छ बाटोमा निक्लिराख्नु होला, खाली खाली छ।
ल अब ड्राइभर दाइ पनि हुन्छ। अब हामी चाहिँ ब्याक टु होम हुँदैछौँ है त।
अनि तिमीहरूले दाइको ट्रेनिङ देखेर पनि अहिलेको केटाहरूले हार्डवर्क चाहिँ गर्नु पर्यो है।
यहाँबाट अब तराराबाट खाजा साजा खाएर यसरी।
दाइ छिटो लानु न, हात निस्किन्छ।
सो फाइनल्ली म चाहिँ तराराबाट भर्खर आइपुगेँ। आज चाहिँ गाडीमै सबै भाइहरूसँग गएको थिएँ। अब यहाँबाट चाहिँ घर 1 मिनट 2 मिनट लाग्छ। अनि सबैतिर तिहार लागिसकेको छ है, तपाईँहरूकोतिर पनि तिहार लागिसकेको होला। यी यसरी झिलिमिली झिलिमिली छ सबै बाटोतिर। अनि अब यहाँबाट हिँड्दै हिँड्दै जाँदै हो आफ्नो घरतर्फतिर।